हो, यो जाने है तरिका। म त फेरि यसरी हो।
मान्छे आउँछ भएर कस्तो अड फिल भइरहेको नि त, यसो गरेर खानु पऱ्यो।
हामी कति घन्टा लाग्यो यो त तेरो हेर्दै के हो त, केटा जस्तै भयो नि त। यस्तो भएको मैले डराएँ। मैले त हान्न बिर्सेन। अब न्यु खोज्नु हुनुहोस्।
ल।
हाई एभ्रिवान, नमस्ते, जोरले सेवा। अनि धेरै धेरै स्वागत छ फेरि पनि मेरो अर्को मुकबाङमा। मैले चाहिँ आज साथी लिएर आएको छु, एकदमै धेरै टाढाको पाहुनालाई।
अझै चितवनदेखि है म।
अब आजको यो डेकोर देखेर चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो कि कसले गरेको भनेर होइन, क्रेडिट चाहिँ यता जान्छ।
होइन होइन, सब उसले है, उसले।
होइन, यता हो।
म त साथ मात्र दिएको।
अनि एकदमै धेरै आज चाहिँ भेराइटी छ, अब खानुपर्छ दुईजनाले होइन।
एकदम।
ल, यो
ए मैले यसलाई सधैँ के कम्प्लेन गर्छु भन्दाखेरि सधैँ सानैदेखि हामी त आमा छोरी, सानो मेरो आमा ठुली अनि ऊ कान्छी हो नि त। अन्त म त सधैँ मामाको घर हुर्केको मान्छे, यसले मलाई कस्तो जेमा पनि टोक्ने टोक्ने गर्थ्यो, तर खानामा चाहिँ मैले यसलाई टोक्थेँ कि मैले जतिखेर नि यसले भन्दा धेरै खाइदिन्थेँ। आज चाहिँ हेरौँ मैले यसलाई जित्छ कि मैले उसले जित्छ मलाई उसले।
मैले जित्छु नि।
खै
अनि तैँले खान सक्दैन भन्छ, आज यसको पावर हेरौँ कति। साथी, त्यही भएर अब भोक लागिसक्यो। आज हामी अब गाउँतिर नै जानु छ, त्यही भएर हामी अब सुरु गर्छौँ है।
ल ल, सुरु।
सुरु। अब यसो भनौँ न त के के हो।
ल, यो काउलीको अचार बनाएर के भन्नाले काउली अनि सिङ्गो आलु छ, अनि यसमा अरू केही छैन। काउलीको मैले पहिलोचोटि काउलीको अचार बनाएको, कस्तो छ अहिले उसले रिभ्यू दिन्छ है।
चाखिसक्यो मैले।
यो चाहिँ मार्सीको धानको मार्सी भात।
मार्सी भात, मार्सीको धानको भात हो
अनि यो चाहिँ कर्णाली प्रदेशबाट आएको है। म चाहिँ पहिलोचोटि खाँदैछु एकदम।
नौलो चिजहरू चाख पनि हुन्छ भनेर मात्रै हो, त्यस्तो धेरै होइन। यहाँ रहेको छ दही, त्यसपछि लेग पिस रहेको छ, यहाँ पोर्क तावामा फ्राई गरेको रहेको छ, यहाँ सलादहरू रहेको छ, दाल यता देखेकै छैन। आज त धेरै भेराइटी भयो, यता जान्छ है फेरि।
होइन।
म त अल्छी छु साथीहरू, त्यही भएर।
यस्तो सानो टेबल, अरू बेला उसले चाहिँ ठुलो टेबलमा खान्थ्यो, आज दुईजना भएको बेलामा सानो ल्याएको छ कि फेरि उसले किन हो कुनै थाहा भएन।
अनि यहाँ साग पनि लुकेछ के अरे, देखेको छैन होइन। अब भोक भोक लागिसक्यो, अब खाम।
खाम ल, सुरु।
ल, सुरु गरौँ।
सलाद खान्छु है म त।
ल, म त
सलाद खान ए म सलाद खान्छु।
भाते हो म त।
सलाद सबभन्दा पहिला मेरो ऊ चाहिँ सलाद खाएर सलादबाट स्टार्ट गर्छु कि ल।
ल। सुरु है, फर्स्ट बाइट साथीहरू, ल।
हो कि?
उयो त्यो अचार खानु मन लाग्यो काउली।
चप है ल।
ल भयो। ल है त सुरु गऱ्यौँ हामीले। कुरो गर्नु आउँदैन क्या अब। काउली यस्तो मिठो हो कि यसले नौलो तरिकाले बनाएको है अचार। अहिले भर्खरै युट्युबमा हेरेर राति।
यसले अर्कालाई फुर्क्याउनु कम त जान्छ, यसले भोलि पर्सि आउँदैन यसले बनाउँछ भनेर हो क्या।
होइन। अँ।
बाटी छ यो।
तेरो। ल, म त खाइसकेँ के अरे।
म त लाटी हो, सधैँ मुखबाट रियाल चलाउँदै बस्थेँ उसले खाएको देख्दा, आज आफैले खाँदैछु है साथीहरू।
केराको पात लास्टै बिजोग छ। अस्ति असिना आएर लास्टै खलास गरेको थियो यसलाई।
असिनाले।
हामीले चाहिँ मसिनो मसिनो टुक्रा गरेर जोडेको छौँ।
फर्स्ट पहिलोचोटि ट्राई गर्दैछ है, फर्स्टचोटि ट्राई गर्दैछ। धेरै पढ्यो भएपछि इङ्ग्लिस नेपाली सब यस्तो हुन्छ यस्तो।
खट्ट हो कि।
ल सुरु।
सुरु सुरु सुरु।
सुरु।
म त सुरु भइसक्यो।
सुरु।
किन? हाम्रो चाहिँ डाइनिङ अलिकति अँध्यारो जस्तो त्यही भएर मैले यहीँ गर्छु कि जहिले पनि। आज नै यतै झिसारेको यसलाई।
म यसको टेस्ट लिँदैछु क्या।
100मा 100 हो क्या यसको चाहिँ है।
खोइ।
तैँले बनाएको अचार।
फुर्क्याएको हो मलाई थाहा छ।
खानाको भाइ। खाना पहिला।
मैले यसो हेर्दाखेरि त यो आलु त सिङ्गो आलु छैन, मैले चाहिँ यो मेरो आइडियाले हालिदिएको है सिङ्गो आलु चाहिँ।
खान्न पोर्क। हामी जुठो चल्छ फेरि।
एकैचोटि ऊ हुन्छ।
बस्नु मिलेन क्या। तेरो भाग आएको थियो त्यहाँ। हो, यो जाने है तरिका। म त फेरि यसरी हो। फिटे क्या।
यस्तो खान्छु म, तर चिसो हुँदो रहेछ यो सलाद साटमा खाँदाखेरि मलाई।
तान्नु पर्छ।
ए मान्छेले खानुमा खोज्दैन, तर यसले एकदम राम्रो गर्छ नि त हेल्थ। मलाई
पानी ल्याएन के अरे?
म त कहिले पनि खान्न है साँच्चै भातसँग पानी खानुहुन्न अरे क्या, डाइजेस्ट गर्न गाह्रो हुन्छ अरे। आलुको यो पनि राम्रो भयो फेरि।
त्यहाँदेखि मेथी हालेर मिठो भयो क्या। चाउरी कच्चा बास्ना छुट्टै आयो। आज हामीले छक्क पर्छ होला हौ, कहाँबाट आइरह्यो भने।
यहाँ मेरो त जुठै सबै हो। खानेको सुरमा फेरि मुखभरि जुठो लगाएर खाँदा पनि थाहा नपाउनु।
खाँदाखेरि लगाइहाल्छ नि।
कतिवटा खाइस् तैँले?
कति खायो भने खान किन हो र?
बङ्गुर कतिवटा खायो?
एउटा।
मात्रै?
खाके।
मैले एउटा खाएको। तर अझै के यो
खान त्यो लेग पिस खान।
मलाई चाहिँ मान्छे आउँछ भएर कस्तो अड फिल भइरहेको नि त, यसो गरेर खानु पऱ्यो। यो त अग्ली छ।
होइन।
त गाह्रो भयो।
टेबल अल्गै छ क्या, अग्लै छ।
म चाहिँ मान्छे डल्लो अनि मेसै पाएन।
त्यसै फेरि है। बढाइ चढाइ गर्छ यसले फेरि।
तर खुब मिठो छ भाइ।
कफाडी छ है यो। कति हो तितो हल्लाएर बसेको मान्छे यो त।
फरार रे।
खेलकुददेखि ए के के हो त्यो पद सम्हालेर
पर्दैन। हैरान बोझ होला भएर बोकेर लिइरहेछ।
त्यस्तो गरेर बसेको मान्छे बर्बाद गर्छ यसले।
ट्राई गर्नु, मैले गर्नु गरेन गर त।
गर्न गर्न।
गरेँ है ल।
गर्छु।
अब यसको बारी। तर मैले खान जान्दिनँ नि, मिठो गरेर खाँदै खान्न मैले। तैँले खान्छस्?
खान्छ, कति नमिठो गरेर खान्छ भन्ने जान्छ सबैले।
कसले हो त्यो गर्नु?
अरूले। यो चाहिँ उसको नि।
यस्तो हो के, जसले आफूले गर्दैन त्यसले अर्काले गरेको ऊ पनि गर्न सक्दैन क्या। आफूले नगरेपछि अर्काले नि हो गर्न खोजेको राम्रो हो भन्न पर्छ नि त। राम्रो भन्न नसके नि केही कमेन्ट के कस्तो नराम्रो नराम्रो कमेन्टहरू छोडिदिन्छ क्या, त्यो गर्दाखेरि चित्त दुख्छ।
कति कति गाह्रो हुन्छ है आफूलाई है। यति हामी कति घन्टा लाग्यो अनि खेलाउँदा खेलाउँदा खानै मन लाग्दैन।
4 बजेदेखि, 4 बजे त होइन, 7 बजे।
8 बजे होला।
7 बजेदेखि।
अनि यो मुकबाङ चाहिँ हामी दुईजनाकै च्यानलमा आउँछ। हिराले युट्युब च्यानल सर्च गरेर हेर्नु। उसको र मेरो भ्युर्सहरू छुट्टै छुट्टै छ तर।
मेरो चाहिँ म त त्यत्तिको हो, म त खेला चाहिँ खेला चाहिँ गरेको हो।
खासै खेला चाहिँ त अनि।
बनाउँछु भनेर मैले बनाएको होइन नि।
थियो है बटाबट।
खाइसक्छु तर भात सक्छ त।
सकाउनुपर्छ। त्यहाँको किन नसक्ने त्यो दुई एकमा नसक्छ, एकमा नसक्छ भने सक्छ होला भन्थ्यो। फेरि मैले फेरि थपेको एक कप, 4 कप हालेको ऊ त्यहाँ कतिले।
4 कप त दिएको, अब त्यो त सक्दैन।
म यतिबाट सक्छु कि तेरो भयो उता है, ठुलो आयो तेरो।
खा।
तेरो कुरो भनिदिउँ।
के?
तैँले चारवटा सक्छु यता कोर्खा भन्दै अहिले हेरौँ है, तर खानुपर्छ त्यो।
भने चारवटा सक्छ त।
भने भने बिहान नै। त्यही भएर के।
अब त यसो यसो गरेर खाँदै खाने अब।
अहिले पिर्का ल्याइदिउँ।
भयो।
होइन, बानी नभएर भुइँमा बसेर खानु। पात पेट लास्टै भएको यो।
होइन।
यी हेर त खसेको।
यसरी मैले यसको टेस्ट लिएको क्या।
यसको।
भातको।
यो भन्नु ऊ जस्तो टाइपको भात रहेछ क्या यहाँ।
बोइल गरेको।
बोइल गरेको अनि त्यो उसको के अरे अनादिको के होइन?
के अनादि हो, हाम्रोतिर लामो लामो हुन्छ है। त्यस्तै यो पनि थोरै पानी हाल्नुपर्ने रहेछ, एकदम गिलो हुँदो रहेछ। अनादि पनि त्यस्तै त हो नि। चिसो भइसक्यो।
तैँले त तेरो मैले यत्रो सकाइसक्यो तैँले आमा।
के त यति खोँडे गरेको देखेन?
मैले तान्दै खाएको छु, तैँले त यहाँको छोएको छैन।
अनि जो लजाइ त्यो भोकै बस्यो यार।
कोसँग लजाउने हो र?
म क्यामेरामा।
ए के लजाउन छ र? क्यामेरा आफ्नो ठाउँमा छ, हामी आफ्नो आफ्नो ठाउँमा छ नि।
हेर्छ भनेर अन्त अरूले।
त्यो हेराउने भनेर बनाइसकेको। काउली मिठो भएको क्या।
कालु त दामी भयो क्या भन्दा सबैभन्दा।
होइन, मासु त मासुै छ। काउली फर्स्ट टाइम बनाएको हो नि त, त्यही भएर।
अब घर गएर यसरी बनाएर खाए।
ल।
साँच्ची र भान्दालाई।
साथीले हजुर बनाउनु भनेको सेल त बाह्र हो, मन लाएर बनाउनु।
तल अस्ति बा भुङ्काको बिहामा पकाएको बाह्र कति नै तेल थिएन है। कसरी पकाएको?
कसरी बनाउनु?
झिलझिली बनाएको होइन?
टेट मेकअप गरेको त हामीले।
दामी
मैले यो आइब्रो
सान्जा मेकअप बनाऊ न सान्जा। लागे जस्तो गरेको क्या बिचरा। म त आफूलाई गरेर चाहिँ यसो हेरेको त भूत जस्तै ओ भएको म त।
मैले फर्स्ट टाइम नानीको उसमा ऊ खालेको थियो। फेरि बेला त भयो के हो मेरो है भयो।
खै अनि मैले त आफै उखालिदिन्थेँ जे पाइ त्यही, त्यस्तो नगर भन्थ्यो के अरे।
म त उखाल्दैन।
लास्टै नराम्रो गरिदिएको कि त्यसले त।
होइन नजाने त्यो मान्छे खासै ऊ रहेनछ क्या, भर्खर ऊ रहेछ, भर्खर भर्खर सिकाटु।
सिकारो।
अब ढल्किँदै
जरा कमेन्ट गर्नुको सजिलो।
ढल्किँदै ढल्किँदै खाइदिन्छु। अब एकछिनपछि सुतेर खानु,
जानु जानु परेन के रे,
सुत्दै उठ्दै खायो
भोलि जान्छ। कमेन्ट साह्रै टक्क भयो।
जाने हो। खुर्सानी अघि मैले कतिवटा खुर्सानी हालेको थिएँ, निकालेको होइन।
तर त्यस्तोमा आफैले त त्यही माथि धुलो छरे।
धुलो छरेन मैले।
छरेन त्यहाँ हाल जस्तो देखेको।
ऊ हो के तिलको छोप हाले होइन।
तिल होइन,
खोइ तैँले म त्यहाँ देखाएको थिएँ, त्यही हालिदिएको मैले।
टिमुर भन्नु।
टिमुरको के कस्तो भन्न हो रे, यस्तो छ। अमन नहुनुलाई छ।
ठुलो तिहार अमन एउटा खाँदा अमन भन्छस्, त्यो गङ्गरुङ्गै हेरेर बसिरह।
खाने नि खाए त तैँले त्यो पनि सके छैन।
खाने हो क्या? सक्छु नि,
खै त्यो मान्छेको विडम्बना यस्तै छ, त्यो गर्दा नि हुन्न।
देखेछ। म अलि यसलाई यता हुन्छ है, तँले त त छोएर छोएर बस्यो नि केही हुन्न के, कस्तो डराएको हौ, केही हुन्न, हुँदै खानु तर
काटेर होइन, सबै खाएर छोडेर।
यतितिर है।
आज पहिलो अनुभव यो, मैले कहिले नि यसरी पहिलो अनुभव हो। मेरो कान्छी सामालाई चाहिँ धेरै धेरै धन्यवाद छ, किनकि यो केराको पातमा यति भेराइटीहरू सबै उसको श्रेय हो।
अबुई त्यसो नभन्नु लाजलाई।
उसलाई त मैले साथ दिएको मात्र है।
होइन होइन, ए मेरो 10% अरू
यो खाना भनेर म चितवनदेखि आएको क्या गाइज, ल हो
होइन बिचरा काम परेर हो। यसै गफ नला न,
चितवनदेखि मासु खानालाई मुख आ गर्दै।
मुखबाङ गर्ने भन्नु फेरि समाउनु पर्छ है।
ल ल
ल ल भन्छ क्या, तन्किन लागिसक्यो।
तैँले एउटा त्यो त सक्नु लागेन, मैले सकेँ भाइ।
सक्छु के आफ्नो आफ्नो भात खाने चड्का खाएकै हो है, टक्क परेको।
होइन पहिलोचोटि खाएर होला, यो मासुहरू त हामी खाइरहन्छ नि त।
यो उसको काउली पनि नखाएको त होइन, आलु काउली, तर यो तरिकाले के काउली खाएर हुर्क्या।
त्यो त आफै लगायो भने कति धेरै काउली।
काउली लगाएको यत्रो यत्रो नाकको फुली जत्रो जत्रो।
किन होला?
अनि पहिला चाहिँ त्यो साग भएर त्यो बढ्न सकेन, पछि बढेको त्यो ऊ भएको के सिजन।
यस्ता नि कि यसरी।
यो सघाउने हो।
अब पारा आउन ला है साथीहरू।
पारा तात्यो अब।
म त्यसरी यो तान्छु है बरु। उसो क्यामेरा अफ गरेर खाने, क्यामेरा अफ गरेर
घर
लाग्यो त अहिले अप्ठ्यारो भएको भए क्या
भएन,
भोकै होला र बिचरा।
किन अप्ठ्यारो हुने, खाइदिन्छु म त।
खा
त्यो अप्ठ्यारो लाग्यो भने त नगर्ने भनिहाल्थेँ नि।
कर लाग्यो मैले बिचरा त उतै हुँदा होइन।
आइज आइज भनेको बिचरा उहिलेदेखि हामी हाम्रो
मैले हिजो के सोचेको थिएँ भने यसको फेरि व्रत रहेछ त, उता गएर लेक साइडमा गएर अनि यसो थकाली हान्ने राम्रो भन्छु, व्रत रहेछ। उसो भए मुकबाङ त गर्नै पर्यो भनेर हिजोदेखि सल्लाह।
आज बिहानभरि केही नगरेर यही हो झन्। आज बिहानको म त बिस्तारामा के हटाइदिएको थिएँ हुन्छ।
ए कतापट्टि हो त्यसो छ बिचरा, सपना के सपना देखेको
त्यस्तो भयो नि त आज बिस्तारामा।
बिचरा। म त कहिले ल्याइदिनँ त्यस्तो, यसले ल्याइदिन्छ बरु।
गफ हानेको नि। ए किस्सा त कति छ कति है,
सुन्ने कि
फिल्म होइन कतिवटा ऊ हाम्रो त कन्टेन्ट बन्छ हाम्रो किस्साको त बनायो भने है। हिजो कहाँ जान्थ्यो बेसी हँसाउनु मन लाग्थ्यो मलाई। सुनारी बारीमा,
सुनारी होइन माझबारी
माझबारी हो कि सुनारी?
लडेको माझबारी।
अँ ए त्यो ऊ के तल पन्ध्र जाने बाटोमा के माझबारी भन्छ, सुनारी बारी जस्तै लागेर। ए
सुनारी माथि हुने गरभरेको घरतिर
ए अँ
कटहरको रुखतिर क्या माझबारी हुने क्या त्यहाँदेखि भित्र पसेको लास्टै चितिर चितिर भयो यो।
भित्र पसेछ क्या भात त। अस्ति असिना ध्वस्तै परेछ नि त, यति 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 नै भएको है असिना। हाम्रो भातको थुप्रो त के थुप्रो, अस्तिको असिनाको थुप्रो थियो यति।
सेतै हिउँ जस्तो भएको थियो।
बिर्सिनु भयो बस्नु होला कानी आन्टीले
कहाँ बिर्सिन्छ के,
निकाल्नुहुन्छ घरिघरि।
आफूले त्यस्तो गरेको नि निकाल्छ त, हामीले निकाल्यो भने पो त निकाल्छ त।
किन रन्किनु भएको त्यतिखेर?
घाँस काट्दैन भनेर नि आफू ढिलो गएको थियो नि त, डरमा त छिट्टै गएको थियो त, भाइ पुगिसकेको थियो। अनि मलाई नि घाँस काट्दै भन्थ्यो, हामी किन काट्ने भनेर भनेको, धन्न मारेको तोरी।
हरि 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 काकाले के भन्नुभयो अरे?
ओहो के गरेको कान्छीले त्यस्तो त के को नछुट्याएर बाख्राको रुखमा चढिरहेको त नि फेरि।
डराएको नि अर्का कस्तो मकै सोत्तर पाऱ्यो त लडेर।
अनि कसको गल्ती होला भन्न त, त्यसले भिडियो त हेर्छ हाँस्छ होला है। पहिलाको कुरो गरेको हामीले
किन भनिस् भन्नुहुन्छ होला फेरि कमेन्टमा।
भन्दैन।
नभन्नु है, हाँस्नु बरु। ल
तान भात तान
यति तेरो है।
त फेरि कति चाहिँ रोटी।
म त मान्छे त पहिलेदेखि लुस हो के त।
म त पहिलेबाट मूर्ख है, म झगडा नगरेको संसारमा कोही छैन थिएन होला भाइ स्कुलमा त।
एउटा कुरा मैले त्यो त सानो बचपनको कुरा हो, तर म खास भन्यो भने तँ चाहिँ दिमागले चल्थ्यो कि जस्तो लाग्छ क्या।
चल्छ, जसको दिमाग छ नि त्यसले कहाँ चल्छ दिमागले।
म हो फेरि दिमाग होइन, यसले चलेर बढी दुःख पाएको। धेरै मनबाट गर्नु नहुँदो रहेछ।
कता
मैले सबभन्दा ठुलो अनुभव त्यो मेरो जिन्दगीको, जे पनि बिचरा यस्तो हुनुपर्थ्यो जस्तो जहाँ जुन ठाउँमा पनि ठाउँ हेरेर गर्न सक्नु पर्दो रहेछ क्या त्यो।
भयो क्या हो।
जहाँ जहिले पनि मनबाट हेरेर दुःख आफैले रहेछ दुःख पाउने।
ओके, त कस्तो खालि यो मामा घर आयो भने काम मात्रै गर्नु खोज्ने, यसले गरेपछि फेरि मलाई गर्नुपर्ने के काम, मकै पिन्न रे, घाँस काट्न जाने रे, त्यही झ्याउ काम पनि।
यसरी झुन्डिँदा के गर्थ्यो र? अनि तँ के गरेर बस्नु खोज्थ्यो त?
बसिराख्ने मजाले थक मराउन सानोबाट। मान्छे छ कत्रो झाँतो पिट्ने कि फेरि गर्नु भएर
म झुन्डिँदै थिएँ फेरि रहर मान्ने थियो।
फेरि बोलाहाल भन्ने फेरि मैले पिट्ने अनि त्यस्तो पनि। त्यो रहर गरेपछि काम त फेरि भ्याउनु पऱ्यो, अनि म धरी झन् काम गर्नुपर्ने क्या।
अनि फेरि
रिस उठ्थ्यो।
दुध बाजेले अलिअलि याद आउँछ हाम्रो दुध बाजेको ढिँकी कुट्न नि खोज्थेँ कि म है।
ओके घाँस काट्न
स्याबास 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 स्याबास, भङ्गेराले जस्तो दाना निकाल्दैछ तिमीहरूले भन्नुहुन्थ्यो क्या हाम्रो बाजेले। अहिले भर्खर भने जस्तो लाग्छ हो।
दुध बाजेको नि याद आउँछ त तँलाई सबै कुरा।
अँ सबै कुरा भन्दा अनि के गर्दाखेरि हात धुने बेला मैले यसो पानी हाल्दाखेरि थेर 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 भन्नुहुन्थ्यो क्या।
धेरै पानी फाल्यो भनेर होला
कस्तो मिठो लाग्थ्यो क्या त्यो बोली, मजा लाग्थ्यो। अनि हामी सानो सानो थियो नि त, अब पोखरा विशाल बजार भन्दा त आम्बो कस्तो होला जस्तो लाग्थ्यो। अनि पोलिस्टरको जामामा के कस्तो राम्रो पिङ्कको प्रिन्ट, पिङ्क कलरको प्रिन्ट बुट्टा बुट्टा भएको जामा किनेर लगाइदिनु भएको, सबैलाई लानु भएको थियो होला सायद।
तँलाई कसलाई?
मैले पनि लगाएको, मलाई एकदम याद आउँछ कि मिठो कलर थियो क्या त्यो, के याद आउँछ के।
स्याउहरू पाउरोटीहरू
अनि त्यो चिप्ली ढुङ्गामा जाँदाखेरि स्याउको बास्ना कस्तो मिठो आउँथ्यो है पहिला।
तैँले गएर बाजेसित कि बजे?
बाजेसँग जान त कोसँग गएको, आमाहरूसँग जान्थ्यो कि पूजासुजा गर्नु जाँदाखेरि बाजेसँग पेन्सिल लिनु गएको चाहिँ मैले थाहा भएन। बजेसँग चाहिँ गएको एकचोटि बगरमा बसेको एउटा झुप्रो झुप्रो टाइपको टिनको छाप्रो थियो क्या,
त्यस्तै त्यस्तै थियो पहिला थकालीहरू जस्तो भयो।
त्यस्तोमा बसेको थाहा हुन्छ, बाजेसँग चाहिँ थाहा भएन। अनि त्यो स्याउको बास्ना चाहिँ कोसँग आउँदाखेरि हो, तर त्यो याद भएन। कस्तो मिठो बास्ना आउँथ्यो, तर त्यो बास्ना चाहिँ अहिलेसम्म मैले भेटेको छैन क्या हिजो आज।
त्यस्तो
अँ त्यो बास्ना, स्याउको बास्ना
अहिले वाक्क भएको नि देखेर पहिला बिचरा
खै त्यो थाहा भएन।
मासु।
अनि कहिलेकाहीँ हामी त बजार आउँदा यस्तो सपिङ सामान किनमेल नुन तेल लिन आउँदाखेरि त यस्तो मौसम ठिक भएको बेलामा आउँथ्यो नि त भीमहाट बजार आउँदा। मलाई के लाग्थ्यो भन्न, आम्मा बजारमा त कहिले नि असिना पानी हावाहुरी लाग्दैन के हो जस्तो लाग्थ्यो। अनि आउँदाखेरि अनि कुलुङ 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 त्यो साइकल हुन्थ्यो नि, यो साइकलको घन्टी किन बज्छ कि मेरो अगाडि आउँदा किन बजेको यो, उसले त बाटो छोड भनेको रहेछ नि त। यस्तो कति सोझ हो थियो होला क्या हामी।
यी जब यस्तो गाडीले किचेर मर्छ र भन्नु लाग्थ्यो मलाई त।
मलाई त्यस्तो त्यो चाहिँ लागेन फेरि, म किन कसरी बज्यो होला यो घन्टी जस्तो लाग्थ्यो क्या।
म त आउँथेँ बाजेसँग नि।
जमाना कहाँदेखि कहाँ पुग्यो अहिले चाहिँ बच्चाहरू है। हेर मैले कति भ्याइसकेँ, तैँले तेरो भात जिउँदैछ।
त्यो भएन भने हाँस चाहिँ भ्याउनु पर्छ यिरा
को
साथीहरू। यिनीहरू आज भ्याएन भने यिनीहरू भरे खानु राखेको भन्छ कि हेर।
मलाई त
फेरि केराको पात खानु भनेर रहर गरेको च्यातेर फेरि
हैरान
एउटा राम्रो त।
ऊ दाल तर म आधा आधा खाने
म त मेरो भाग खान्छु कि एउटा छिटो
सक्दै सक्दैन तैँले, तैँले तान, म त भयो सानो भयो होला।
ढुम्साउँछ कि आएकोमा किन खान्छु कि खान्न।
सानो जस्तो नगर, त्यसको पानी अझै पनि, यसको पानी अझै पनि गएन, अझै जुमसाउँछु खा अरे।
छिटो ढुम्साइदिन्छु म त। यसरी बस्नु पर्ने हुन्छ कि भन्नु भाइ, अब पुरै पेट उस भयो। यस्तोहरू नै भन्छ अब छ्यामाहरूले झारेको चाहिँ हेरे छिटो खा।
कसले?
छ्यामाहरूले हेर्छ नि त अनि।
किन?
आज चाहिँ हिरा आयो रहेछ, यसको मुखबाङमा बेसरी सजा। अब सधैँ त टुरा पार्टी टुरा हुन्थ्यो भन्नु।
अरू बेला सजाउँदैन के अरे?
सजाउन एक थरी मात्रै बनाउँछु, सबै त्यो हिराले नै त्यो काम गरेको भन्नु।
अरे हुन्छ नि त।
क्रेडिट त हिराले नै हो। मैले साँच्चै मिठो लाग्यो यो हिरा।
भयो, तैँले मन राख्न भने कि साँच्चै नै भन्यो अब।
अनि मन राख्नु भयो भए खान्थेँ त, मैले दुई तिनचोटि थपिसकेँ।
तैँले खा है।
म खान्छु अहिले, म
अहिले यो त अलिक सानो दिन्छु म।
ल ल
सक्छ त, यो त ठुलो छ त। खोइ तैँले खान्न जस्तो।
खान्छु खान्छु।
मैले दुइटा सक्यो भने तैँले के दिन्छ मलाई भन् त? म सक्छु यो सर्लक्क सक्छु यो दुई, तैँले चाहिँ सक्दैन अब।
दुइटा त होइन, चारवटा सक्यो भने केही व्यवस्था हुन्छ।
आहा, चारवटा यो जति पनि मलाई थोपार्छ क्या।
गएर जाने क्या, देखाउनु परेन उता साथीहरूलाई।
खाइरहेछ त, यतिको त खाएको भन्नुपर्छ, हामीलाई प्रोत्साहन दिनुपर्छ। वेल डन, गुड जब भन्नुपर्छ।
त्यो खाइरहेको छु, खाइदिएछु है।
हजुर खाइदिएछ हजुरहरूको लागि होइन। खा छिटो, यो खा है एउटा तेरो भाग। उसले अब अँ अँ भन्दै ऊ गयो अब।
जान्न।
म त बुङ्गुर नै 3-4 पिस खायो।
मैले कति खाएँ, तँले खाए।
खाएछ धेरै।
तर खाएको छैन कि बुङ्गुर?
खायो। हुन्छ।
तितो भएर यो साग।
तर मिठो भएको है। एकदम झ्याली गर्छ कि सानैदेखि यसले मलाई। अझ एउटा कुरा है साथीहरू, घाँस खान जान्थेँ अनि मैले अलि अलि मिठो मिठो अलि राम्रो राम्रो घाँसको बोकान ल्यार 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 यसले लरक्क लरक्क लर्काएर हिँडेछ भन्थ्यो क्या।
अहिले भ्याएर खान्छु क्या, नगर एकछिन। खुब लरक घाँस काटेछु कि राम्रो घाँस, खुब लरक लरक पारे अगाडि अगाडि हिँड्या भन्थ्यो त्यो।
कस्तो डाँडे थियो कि अचम्म लाग्छ मलाई।
तर कसरी गर्थ्यो कि त्यो तेरो घाँस के यस्तो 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 हुन्थ्यो, कस्तो रिस उठ्थ्यो के।
के गर्थ्यो?
राम्रो घाँस के त्यो निहुरो हुन्छ नि राम्रो खालको निहुरो।
मैले पछाडि त कहाँ देख्छु त नि।
अनि तँ हिँड्दाखेरि घाँस लरक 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 हुन्थ्यो, यस्तो राम्रो हुन्थ्यो होइन। ऊ रिस उठ्यो कि मलाई फेरि,
एकचोटि त
त्यसको घाँस मात्र लर्केको भनेर के।
तेरो पनि पछाडि लर्केको तैँले देखेको पो बिचरा।
होइन, मेरो घाँस नराम्रो भएर। तर त त्यो हुन्छ नि त्यो फुलेको त्यो के भन्छ अरे फुर्के घाँस के, त्यसको फुल अनि त्यो नेउरो घाँस हुन्छ नि, न्यु लरक लरक ऊ त उखालेर माथि माथि हाल्दो रहेछ क्या हो।
खै? अँ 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 हान्थेन म।
राम्रो गराउनु के हाल्यो कि तैँले?
हान्थेँ म। मेरो त्यत्तिको दिमाग कहाँ चल्थ्यो त? तँलाई मलाई तँलाई उ जलाउन भनेर त्यसरी हान्ने कहाँ? म दिमागले होइन कि मनबाट हो त नि, त्यो त दिमाग लाउने हो नि त, त्यो त कमन सेन्सको कुरा हो, मनबाट हुने हो नि त।
होइन, राम्रो गराउन भनेर नि त।
मेरो त दिमागबाट होइन मनबाट चल्छ। मैले जे छ त्यही गरेको हो, मैले त्यो गरेको होइन।
ऊ अगाडि अगाडि हिँड्ने अनि भरे त लरक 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 घाँस त।
एकचोटि फेरि डढेलो लागेको थिएँ पारी छटेनमा, हामी यता बारीमा बसेर रोएर बसेको।
किन होला, म त्यो याद आएन त्यो डराएर होला नि।
खै होला नि।
हिरा।
आत्ते ऊ म त्यत्तिको खान सक्दैन भन्छु त। मैले यो सलक्क सक्ने,
म यो खान्न होइन, उ त खान्छु क्या, पोहोर खान्छु।
मैले यो दुइटा सकिसक्यो, यो तिनवटा चारवटा खायो, तर उसले त्यो एउटामा अल्झिराख अनि भन्छ क्या नि।
त त एक्सर्साइज गेमर हो नि त, अनि त्यही भएर खानु परेन।
गेममा
यसको त रेस्लिङको जस्तो यस्तो छ आर्म्स, साप्रा त यत्रो ठुलो, ऊ यत्रो कत्रो निस्केको।
छ खोइ
मेरो त सुके तेरो हेर त।
खोइ यसो गर्दा जसो निक्लिन्छ नि।
उही अबे अबे अबे, तेरो त के हो, कस्तो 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 लाग्यो मलाई, डर डर लाग्यो है।
म भयो
यतिको त बिजेत हुन्छ है हाम्रो हेर।
म त पुग्यो त, मैले खाएँ त कि मैले चार, मैले तर जति खान सक्छु त्यो भनेर कि यो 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 भनेपछि चारवटा खाएन मैले, अनि अझ अर्को सानो पिस पनि खाएको, त्यो त थिएन, मासु मात्रै थियो।
देखेन, मैले देखेन। त्यस्तो कुरो ज्याली कुरो नगर।
मैले सलक्क मेरो साग सबै भ्यायो, तैँले तेरो साग पनि छ, अचार पनि छ, त्यत्तिकै हो। घर पुग्दा त भरर पार्दै जान्छ के हो है बाटो बाटो।
स्कुटरमा जाने पार्दै जाने।
टिस्यु पेपर लिने जाने जति बन्छ आनन्द लाग्छ झन् मलाई त।
तँलाई के यस्तो लाग्छ कहिले कहिले खुल्ला ठाउँमा?
म त
आनन्द हुन्छ है, त्यत्तिकै यो हुन्छ यो गर्नलाई त।
हो अलि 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 यसो गर्नु यस्तो। मेरो कत्रो यसको कत्रो, मेरो त झन् यस्तो छ यस्तो मेरो त यस्तो गर्नु यस्तो।
खोइ खोइ देखेन के कसरी हो देखाउने? ल देखा त।
यो त तेरो हेर्दै के हो त केटा जस्तो भयो नि त। यो त कत्रो बढी त्यो घुसाउन बेर्छ।
पक्का होला नि।
के गरेर यस्तो भएको? डर लाग्यो।
कहिले कहिले हाँसो निकाल्यो भाइ?
कति साह्रो छ
छैन, साह्रो त छैन बारे।
माथि डाँडामा पुगेर।
अब यस्तो हुन्छ होइन, पहिले यस्तो हो के, पहिलेदेखि गरेको भए राम्रै हुन्थ्यो होला जस्तो लाग्छ, तर पछि गएर त्यो मसलहरू बिचरा लुज भइसकेको हुन्छ नि त।
यसो गर्दा यस्तो गर्नु यस्तो। ऊ
कहाँ गर्तेर हो अलि
लुज त लुज छ नि त तेरो त, यहाँ पनि उठ्यो नि त, यस्तो पनि यस्तो। मेरो त खै मेरो यो कहाँ हुन्छ यस्तो?
ऊ देख्छ देख्दैन त, हेर देखेछ क्या, देखेछ है।
स्याप्टे पनि यस्तो स्याप्टे, मेरो त यस्तो स्याप्टे छ। यो त निस्किसक्यो गोरुको जस्तो। म डरायो अहिले त हान्न बेर्छैन। अब न्यु खोज्नु हुन्न सानो।
मेरो हेट गोर्खास ममको भ्लगमा त कताबाट
सानोको बदला लिन्छु क्या बाहिर। सुन्न, सानोको बदला लिन्छ क्या अहिले त हुँदैन।
लिन्न,
सानो कि महाराजा जाँदा है।
दिमागले सोचे भए त लिन नि बेर थाहा थियो, मनले सोच्छु मैले त लिन्न।
अन्तिम चरणमा हुन लाग्यो हेर।
म त खाँदै खाँदै गरेछु।
अब यता हाल्नु त चला ल आउनु त
हुर्रेको चाहिँ जे दुखलामा ल्याइ पुऱ्यायो भने नि।
डराउँछ के म
को म हिँड, म तेरो स्कुटी सँगसँगै कुद्छु, तँ एक्लै चला।
त चला न,
त्यो सका तेरो भएको, मैले त यो पुरै सकाएको।
म सक्दैन होला।
यसले मलाई च्यालेन्ज गर्ने अरू कुरोमा त खोइ काममा उसले गर्छ, खाने चाहिँ मैले जित्छु कि उसलाई त सबै मैले खाएको हो यो पुरै।
गर्छ होइन, एक धेरै एक्सर्साइज गर्छ त्यही भएर।
आलुको चाहिँ कस्तो मिठो स्वाद आहा।
यत्तिकै डल्लै पनि मिठो भयो।
यसलाई बोइल गरेर फेरि छिलेर छिल्का छिलेर फ्राई गरेर मोलेको।
मोल्ने तैँले पछि ज्वाइँ गरेको होइन?
अँ
के भन्ने आजको मुकबाङमा यस्तै भइहाल्यो, लटर पटर। खाना त खायो के अरे,
ए खाना त
अब भुँडी एकदम तन्किसक्यो, जाँदैन यो भन्दा होइन।
त्यही त, खाना नि यति देख्नुहुन्छ, देखिसक्नुभयो हजुरहरूले नि कति भरि थियो, सब हामीले सकाएनौँ त।
हामीले भात धेरै खायो, हामीले खान सकेको यति नै भयो आजलाई चाहिँ होइन। अब बिदा मागौँ ल साथीहरू, आजलाई यति नै।
अँ मागौँ ल
फेरि मौका मिल्यो भने चाहिँ फेरि हामी मुकबाङ गर्छौँ। आजलाई चाहिँ यति नै, बाई बाई साथीहरू।
ल खै।